मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य, पूर्व मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सल्लाहकार अरविन्द शाह। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर।
मिडिया सहकर्मी साथी।
हजुर, अब जसरी अहिले नेपालमा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा हुनुहुन्छ, यो भ्रमणलाई खास गरी एमाले कसरी हेर्छ त? यो भ्रमणको उपलब्धि कस्तो हुनुपर्ने अथवा भ्रमणबाट के अपेक्षा गर्नुहुन्छ?
संयुक्त राष्ट्र सङ्घको महासचिव गुटेरेसज्यू जुन आउनुभएछ, वास्तवमा उहाँको चासो छ नेपालमा जुन शान्ति प्रक्रिया अगाडि बढेन, त्यो शान्ति प्रक्रिया जुन ओझलमा परेछ त्यसलाई कसरी अगाडि बढाउने भन्ने चासोका साथ उहाँ त्यो कुरालाई विषयलाई हेर्नु भएको छ। र त्यस सम्बन्धमा खास गरेर हाम्रा नेकपा एमालेका राष्ट्रिय अध्यक्ष आदरणीय कमरेड केपी ओलीजीसँग भेट्नु भएको छ र उहाँसँग पनि कुराकानी भएको छ, प्रधानमन्त्रीजीसँग पनि भेट्नु भएको छ, अरू दलका नेताहरूसँग र मन्त्रीहरूसँग पनि उहाँको भेटघाट भएको छ। र वास्तवमा उहाँको जुन छ होइन, जो नेपालको शान्ति प्रक्रिया अगाडि कसरी बढ्ने, र टुङ्गोमा यसलाई कसरी टुङ्गोमा पुर्याउने र देशमा जुन नेपालमा अहिले सरकारको जुन संरचना छ होइन, त्यस सम्बन्धमा पनि उहाँको चासो छ।
टुङ्गो कसरी पुर्याउने
त्यस हिसाबले नै उहाँ आउनुभएको छ। खास उहाँको अर्को चासो पनि छ जुन अहिले अन्तर्राष्ट्रिय हिसाबले जुन इजरायल र प्यालेस्टाइनको जुन युद्ध भइरहेछ होइन, त्यही हमास गाजा क्षेत्रको होइन, त्यो प्यालेस्टाइन, त्यो युद्धलाई युद्ध विराम कसरी दिने, त्यहाँ मानव चाहिँ धेरै क्षति भइरहेछ, खास गरेर बालबालिकाहरूको होइन, निरपराध बालबालिकाहरूको धेरै त्यहाँ क्षति भएको छ, ज्यान गुमेको छ होइन।
इजरायल हमास
त्यो वास्तवमा एकदम सोचनीय विषय हो र त्यो कुराले चाहिँ यो हाम्रो महासचिवजीलाई गुटेरेसजीलाई त्यो अन्तरात्माले सायद पोलिरहेछ र खास गरेर त्यो सम्बन्धमा पनि उहाँको धेरै चासो छ कि त्यो हिसाबले उहाँ नेपालमा आउनुभएछ र राजनीतिक भेटघाटमा उहाँ व्यस्त हुनुहुन्छ।
हजुर, जसरी प्रधानमन्त्रीको निमन्त्रणामा उहाँ नेपाल भ्रमणमा आउनुभएको छ, उहाँको अझै 3 दिनको भ्रमण बाँकी छ। खास गरी हाम्रो सरकारका प्रधानमन्त्रीकै सरकारकै जुन अब निमन्त्रणामा उहाँ आउनुभयो, सरकारको तयारी कस्तो रह्यो त? सरकारले यो भ्रमणलाई कतिको प्राथमिकता अथवा यसबाट हामीले कसरी लाभ लिने नेपालले, त्यसबारे सरकारको तयारी कस्तो छ त?
हाम्रो चाहिँ सरकारले उहाँलाई उच्च प्राथमिकतामा राख्नु भएको छ होइन। यो अन्तर्राष्ट्रिय जगतको हाम्रो चाहिँ के अरे महासचिवज्यू एकदम हाम्रो लागि एकदम प्रमुख विशिष्ट अतिथि नै हुनुहुन्छ र नेपालमा उहाँ आउनु हाम्रो सौभाग्यकै कुरो हो होइन। त्यस हिसाबले पनि उहाँलाई एकदम उच्च प्राथमिकतामा राख्नु भएको छ यहाँ सरकारले र राजनीतिक दलका नेताहरूले पनि एकदम आदर सम्मानका साथ उहाँसँग भेटघाट गर्नुहुन्छ र हुँदैछ, भेटघाट हुँदैछ।
हजुर, अब जसरी शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन, जसरी अब माओवादी शान्ति प्रक्रियामा आएदेखि जुन यत्रो करिब 2 दशक हुन लाग्यो, तर अहिलेसम्म शान्ति प्रक्रिया टुङ्गोमा लागेन। यसमा माओवादीले खासै चासो देखाएन कि बाँकी जुन मुख्य दलहरू तत्कालीन अब काङ्ग्रेस, एमाले लगायतका जुन दलहरू, ती दलहरूले चासो देखाएन त?
जहाँसम्म शान्ति प्रक्रियाको कुरा छ, जब जनयुद्धबाट शान्ति प्रक्रियामा नेकपा माओवादी आयो होइन, र जुन एउटा चाहिँ शान्ति सम्झौता भयो, दलहरूसँग बसेर जुन प्रकारको एउटा समझदारी बन्यो र उहाँको जुन कुराहरू थियो त्यो सबै विषयवस्तुलाई लिएर शान्ति प्रक्रियाका निरन्तरता दिने र यसलाई अगाडि बढाउने जुन सबैमा प्रयास भयो, कुरा भयो होइन। आज त्यो भएको लगभग लाग्छ मलाई 15 वर्ष जति भयो कि होइन। र 15 वर्षमा स्वयं नेकपा माओवादीका अध्यक्ष आदरणीय प्रचण्डज्यू 3 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, 3 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ र उहाँ नै अहिले प्रधानमन्त्री पदमा आसीन हुनुहुन्छ होइन।
तेस्रोचोटि उहाँको
यो शान्ति प्रक्रिया जहाँसम्म टुङ्गोमा पुर्याउने कुरा विशेष दायित्व उहाँको नै हो। त्यो हिसाबले उहाँ यसमा अग्रणी भूमिका खेल्नुपर्ने थियो, जुन कहीँ न कतैबाट त्यसमा कमजोरी देखिन्छ कि होइन। यसमा अरू दललाई दोष लगाउने कुरा भएन। मेन चाहिँ चासो लिनुपर्ने उहाँ नै हो, पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्रीजी नै हो होइन। त्यसले उहाँले खास गरेर यसमा चासो लिनुपर्छ र उहाँ चासो लिनुभयो भने यो शान्ति प्रक्रिया टुङ्न कुनै बाधा अडचन लाग्दैन मलाई लाग्छ।
हजुर, तर खास गरी यसमा एमाले अर्को हाल्दै आएको भन्ने आरोपहरू लाग्दै आएको छ नि एमालेमाथि।
अब एमालेमाथि जुन कसैले निराधार बिना आधारको चाहिँ आरोप प्रत्यारोप लगाउँछ त्यो बेग्लै कुरा हो। मलाई लाग्छ कि देशको शान्ति प्रक्रियामा र देशको विकासमा आदरणीय केपी ओलीज्यूको एकदम अहम भूमिका छ र उहाँ वास्तवमा आफ्नो भूमिका राम्रोसँगले निभाउनु भएको छ र देश विकासको लागि समृद्ध नेपाल सुखी नेपालीको जुन सपना छ, पार्टीको जुन लाइन छ, त्यो लाइनमा उहाँ अहिलेसम्म उहाँ एकदम अगाडि बढ्नु भएको छ। जुन मदन भण्डारीले जुन सपना कोरेको छ हाम्रो पार्टीका, उहाँको जुन विचार छ त्यो विचारधारालाई होइन, नौलो जनवादलाई अगाडि बढाउने र समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन सपना छ त्यो सपनालाई अगाडि बढाएकै हो। र त्यसमा उहाँको कतै कुनै प्रकारको जबसम्म देशमा शान्ति हुँदैन, शान्ति प्रक्रिया टुङ्गोमा पुग्दैन, तबसम्म समृद्ध नेपाल को चाहिँ जुन इच्छा छ, जुन सपना छ त्यो पुरा हुँदैन। त्यसको लागि देश त सबभन्दा पहिला देशमा अस्थिरतातर्फ जानु पर्यो, शान्ति प्रक्रियामा जानु पर्यो र यहाँका सुशासन जुन हुनुपर्ने, जुन अहिले देखिँदैन, वास्तवमा सुशासन देशमा कमी छ, त्यो सुशासनतिर ध्यान दिनुपर्छ। जबसम्म सुशासन हुँदैन तबसम्म देशको विकास हुँदैन। त्यस अर्थमा मलाई लाग्छ कि केपी ओलीजी त्यसमा एकदम दक्षित हुनुहुन्छ र उहाँ बराबर त्यो कुरा उठाउनुहुन्छ र उहाँ घचघचाइराख्नु भएको छ कि शान्ति प्रक्रिया चाहिँ टुङ्गो लगाउने मेन जवाबदेही नेकपा माओवादीका अध्यक्ष आदरणीय प्रचण्डजीको हो, पुष्पकमलजीको हो र उहाँले यसमा चासो लिएर अगाडि बढाउनुहुन्छ भने हाम्रो पार्टी साथ दिनमा कहीँ कतै पछि हट्दैन भन्ने मलाई लागेको छ।
हजुर, जसरी जुन अब इजरायल र प्यालेस्टाइन र हमास बिचको जुन किसिमको युद्ध द्वन्द्व हुँदैछ अहिले, जसमा 10 जना नेपालीको मृत्यु भयो, जसमध्ये एकजना तपाईँकै गाउँका हुनुहुन्छ आनन्द शाह, उहाँको शव अहिलेसम्म नेपाल आउन सकेको छैन। तपाईँकै क्षेत्रका हुनुहुन्छ उहाँ, के पहल गर्दै हुनुहुन्छ?
यो हमासको जुन आक्रमण भयो इजरायलमा, त्यसमा हाम्रा नेपालका चाहिँ 10 जना विद्यार्थीहरू, 10 जना नेपालीको त्यसमा हत्या भयो होइन। र त्यसमा आनन्द शाह, यो मेरो घर परिवारकै मान्छे हो, मेरै जात समाजकै मान्छे हो र उहाँ एकदम राम्रो युवा थियो होइन, एकदम विचारले राम्रो, धनी विचारको मान्छे, बुवाको एक्लै छोरो होइन, र सबैको नाच पनि थियो उसको माथि, राम्रो विचारको युवा थियो।
घरको एक्लो छोरा,
र उहाँको जुन असामयिक निधन भयो होइन, जुन धेरै पुरै गाउँ सबै गाउँ नै शोकमग्न भएको छ र शोकमै डुबेको छ। अहिलेसम्म त्यहाँ उसको घरमा होइन खाना पाकिरहेको छैन, त्यस्तो अवस्था, चुलो बलेको छैन, त्यस्तो अवस्था छ होइन।
चुलो बलेको छैन।
त मलाई लाग्छ कि यसमा हाम्रो सरकार कहाँ निदाएछ, के गरेर गइरहेको छ। कम्तीमा मान्छे त गयो गयो, लास त कम्तीमा ल्याएर लास त बुझाइदिनु पर्यो होइन। त्यसमा कहीँ न कहीँ चुकेकै हो या कहीँ कमी कमजोरी देखिन्छ, ढिला सुस्ती देखिन्छ कि मलाई लाग्छ कि यो विषयमा होइन चाँडोभन्दा चाँडो सरकारले सँग म माग पनि गरिरहेको छु र सरकारलाई एकदम चासो लिएर आनन्द शाह लगायतका लास एकदम छिटोभन्दा छिटो होइन नेपाल ल्याउनु पर्छ र उहाँका आफन्तलाई लास बुझाएर उहाँहरूको जुन पीडा छ त्यो पीडामा अलि मलमपट्टि लगाउने काम गर्नुपर्छ मलाई लागेको छ।
हजुर, आनन्द शाहको पारिवारिक पृष्ठभूमि कस्तो छ त उहाँको?
आनन्द शाहको बुवा किसान हो। किसान भनेको सानै किसान हो, साना किसान भनौँ न होइन, 1-1.5 बिघा जग्गा जमिन जोत्ने मान्छे। र उसको चाहिँ 3वटा बहिनी छ आनन्द शाहको, एउटा दिदी छ, 2टा बहिनी छिन्।
जुन दुईटा बहिनीको चाहिँ बिहे भएको छैन र उनीहरू पनि प्लस टूमा पढिरहेछन् र आनन्द शाह बिए फाइनलमा थियो हैन। र मलाई लाग्छ कि उसको बुवाले विदेशमा खटेर कतर अरब कहाँ कहाँ खटेर हैन त्यो परिवारको जीविका चलाएर केटाकेटीहरूलाई शिक्षा दीक्षा राम्रो शिक्षा शिक्षा दिएर अगाडि हुर्काएको थियो, पालन पोषण गरेको थियो। र यो आनन्द शाह जुन उसको हत्या भएपछि, निधन भएपछि हैन अहिले उसको पुरै वंश नै नाश भइगएको छ कि अब उसको वंशमा चाहिँ एक्लो छोराको जब निधन भएपछि त वंश नै डुबिहाल्यो, त्यस्तो अवस्था छ। र उसको जुन बुढा आमाको, बुवाको आमाको र एउटा हजुरआमा हुनुहुन्छ, उहाँहरूको जुन अहिले जीवन छ, अब कसरी उहाँहरूको जीवन अगाडि बढ्ने, कसरी धाङ्ने, त्यो पनि एउटा चाहिँ चिन्ताकै विषय हो। मलाई लाग्छ कि यसमा सरकारले अलि विशेष रूपले ध्यान दिनुपर्छ र उहाँको के कति क्षतिपूर्ति छ त्यो सबै क्षतिपूर्ति दिएर उहाँको केही केही सहजता होस्, मलमपट्टि होस् भन्ने कुरामा सरकारले ध्यान दिनुपर्छ मलाई लागेको छ।
हजुर, अब तपाईँ खास गरी तपाईँकै गाउँका भन्नुभयो, अब उहाँको शव ल्याउन अब नेकपा एमाले एउटा प्रमुख प्रतिपक्षी दल, तपाईँहरूले यस विषयमा सरकारलाई कतिको ध्यान आकर्षण गराउनुभएको छ त?
अब हाम्रो पहलबाट सबै पहल भइ नै रहेछ। सरकार अब के अरे प्रतिनिधि सभामा पनि हाम्रो पार्टीका सांसदहरूले बोलेकै हो, आवाज उठाएकै हो। र त्यस क्षेत्रका हाम्रा सांसद आदरणीय माननीय रघुवीर महासेठ त्यसै क्षेत्रका हुनुहुन्छ, विजयी सांसद, र उहाँले पनि भेटघाट गरेर हैन सान्त्वना पनि दिनुभएको छ। र सरकारसँग उसको उहाँको क्षतिपूर्ति र लास छिटोभन्दा छिटो मगाइदियो भन्ने कुरा उहाँले नै उठाउनु भएको छ। र हामी पनि आफ्नो स्तरबाट त्यो कुराहरू उठाएकै हो। मिडिया साथीहरूले पनि धेरै पहलकदमी गरेकै छ। सबै मलाई लाग्छ कि चौतर्फी आनन्द शाहको विषयमा लिएर चौतर्फी चाहिँ दबाब परेकै हो हैन। तर सरकार किन ढिला सुस्ती कहाँ चुकिराख्नु भएको छ र किन चाहिँ ढिलाइ भइरहेछ त्यो अहिलेसम्म बुझ्न अलिक गाह्रो भइरहेछ कि।
हजुर, अब यस्तै खास गरी तपाईँ धनुषाकै एकजना युवतीको हत्या भयो दाइजो निहुमा भनेर, उहाँको परिवार अहिले पनि करिब 1.5 महिनादेखि माइतीघर मण्डलामा धरनामा हुनुहुन्छ न्यायको माग गर्दै। यो विषयमा के छ, तपाईँहरू कतिको यस विषयमा कतिको जानकारी छ त?
अब आरती शाहको जुन कुरा तपाईँले गर्नुभयो हैन, अब आरती शाहको कुरा लिएर चाहिँ एकदम भाइरल नै भएकै हो र सबैतर्फबाट चाहिँ उहाँको चाहिँ न्याय पाउनुपर्छ, पाओस् भनेर सबैको विचार लागेकै हो। मेन कुरा के छ भने सरकार जुन कानमा तेल हालेर बसिया छ हैन, त्यो चाहिँ उपयुक्त देखिएन कि कम्तीमा त्यो आरती शाहको विषय लिएर उहाँले इन्साफ कसरी पाउने हो त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। र यहाँ अरू अरू साथीहरू, अरू अरू पार्टीका नेताहरू र मिडिया साथीहरू पनि त्यो विषय चाहिँ उठाएकै हो। तर सरकारको ढिला सुस्ती यसमा लापरवाही देखिन्छ। मलाई लाग्छ कि सरकार यसमा तत्पर भएर हैन आरती शाहको लागि के कहाँ गर्नुपर्छ र उसको न्याय कसरी दिलाउने त्यो कुरामा चाहिँ गम्भीर भएर सोच्नुपर्ने।
हजुर, अब खास गरी कुरा गरौँ, नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको नारा अब अलाप्दै आएको छ, तर नेपाल दिनदिनै गरिबी अथवा नेपालमा आर्थिक सङ्कट गहिरिँदै गएको छ। यो तपाईँहरूको नारा साकार होला त?
अब पार्टीको सिद्धान्त र विचारको कुरा हुन्छ। नेकपा एमाले पार्टी विचार र सिद्धान्तमा चलिरहेको पार्टी छ र सबै पार्टीको आफ्ना आफ्ना विधान हुन्छन्, जुन विधान अन्तर्गत पार्टी चलेको छ। नेकपा एमाले पार्टी त्यसमा आफ्नो सिद्धान्तप्रति, दायित्वप्रति हैन एकदम प्रतिबद्ध छ र अगाडि नै बढिरहेको छ। जहाँसम्म अहिलेको जुन संरचना छ, देश जुन अहिले चाहिँ गरिबभन्दा गरिब कै रेखामुनि गइरहेछ र भ्रष्टाचार जुन छ त्यो आकाश छुया छ जस्तो महसुस भइरहेछ। त्यो कता कहाँबाट कमजोरी छ हैन, त्यो हामी सबैले चाहिँ त्यो कुरामा गम्भीरता भएर सोच्नुपर्छ। वास्तवमा जनताले जुन मत दियो त्यो मतको आधारमा चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने हो, सरकारको नेतृत्व गरेर अगाडि बढ्नुपर्ने थियो, या सेकेन्ड पार्टी नेकपा जुन एमाले छ हैन, उसले नेतृत्व गरेर अगाडि बढ्नुपर्ने थियो, त्यो पनि त्यस्तो पनि भएन हैन। र एउटा थर्ड पार्टी जसको केही छैन हैन, 30-32 वटा सिट मात्रै छ, त्यो पार्टी अहिले सरकारको नेतृत्व गरेर देश हाँकिरहेछ। त त्यसैले यसमा के भन्छ मलाई लाग्छ कि यो जुन नेपाली काङ्ग्रेस चाहिँ माओवादीको काँधमा बन्दुक राखेर जुन आफ्नो दुनो सिध्याइरहेछ नै, र देशमा जुन बरमलुट जुन मचिरहेछ, देश जुन असफलतातिर गइरहेछ र देशमा जुन भ्रष्टाचारी बलात्कारी लगायतका जुन केसहरू अगाडि भइरहन्छ, दिन प्रतिदिन जुन हत्या भइरहेछ नै, र हत्यारालाई माफी दिने जुन काम भइरहेछ, त्यो सबै सरकारको सबभन्दा ठुलो कमी कमजोरी हो हैन। र मलाई लाग्छ कि माओवादीको के छ भने त उसको नेपाली काङ्ग्रेसको गोटी बनेको छ, अब आदरणीय प्रधानमन्त्रीज्यू गोटी बन्नुभएको छ र उसको त आफ्नो तागत छैन, आफ्नो बहुमत छैन र सरकार टिकाउनको लागि, सरकार चलाउनको लागि त काङ्ग्रेस पार्टीकै कुरा मानेर नै अगाडि बढ्नुपर्छ। त्यस हिसाबले यहाँ जुन जति घटना जुन भएको छ त्यो घटनाहरूको देश जति अहिले धरातल रसातलतिर गइरहेछ र भ्रष्टाचारी बढिरहेछ, त्यसमा जवाबदेहिताको रूपमा नेपाली काङ्ग्रेसले लिनुपर्छ, त्यो जवाबदेहिता उहाँले लिनुपर्छ। र योभन्दा पहिला हेर्नु नै भएको छ कि नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री नै र सांसद बालकृष्ण खाँडज्यू हैन अहिले जेलमा हुनुहुन्छ हैन, एकदम भ्रष्टाचार उहाँ पुरै प्रमाणित भइसकेछ र प्रमाणित भएका हाम्रा राष्ट्रिय भाउजूहरू हैन त्यो अहिले चाहिँ के अरे त्यति ठुलो आरोप लागेर भ्रष्टाचारीको आरोपमा उहाँहरू फसेर पनि हैन बाहिर घुमिरहनु भएको छ। त्यो हाम्रो देशको कस्तो प्रकारको सुशासन हो र कुन प्रकारले यो चाहिँ सरकारको पद्धति चलिरहेछ, त्यो सबै जनता बुझिरहेछ यो कुरालाई। मलाई लाग्छ कि यदि यिनीहरू सुध्रिएन भने, नेपाली काङ्ग्रेस सुध्रिएन भने अब अर्को चुनावमा नेपाली काङ्ग्रेस मुक्त यो नेपाल बन्छ कि मलाई त्यसो लागिरहेछ।
हजुर, अब खास गरी कोशी प्रदेशमा जुन किसिमको घटना भयो, अब राजनीतिक रूपमा सरकार जुन निर्माणमा एमाले जसरी अब काङ्ग्रेसका 8वटा सांसदलाई साथ दियो, अब यो त्यसकै असर यो सङ्घीय सरकारमा पर्ने कतिको देख्नुहुन्छ त?
वास्तवमा जुन कोशी प्रदेशको अहिले सरकारको संरचना बन्यो, नेकपा एमाले र नेपाली काङ्ग्रेसका विद्रोही गुट हैन मिलेर जुन सरकार यहाँ मुख्यमन्त्री बन्यो, सरकार बन्यो हैन, त्यो नेपाली काङ्ग्रेसको यो तानाशाही जुन प्रवृत्ति छ पार्टीभित्रको, त्यो तानाशाही प्रवृत्ति, अराजकता र भ्रष्टाचारी जुन छताछुल भएर बाहिर आएछ, त्यसैको यो परिणाम हो। र त्यसबाट एउटा शेखर कोइरालाको गुट हैन उहाँ चाहिँ हिम्मत गरेर हैन आफ्नै पार्टीको विरुद्धमा, आफ्नै पार्टीको चाहिँ स्वार्थले भरिएका नेताहरूको विरुद्धमा उहाँ अगाडि बढ्नुभयो र कोशीमा चाहिँ आफ्ना सहकर्मीलाई, साथीलाई अगाडि बढाएर, संसदलाई आफ्ना ग्रुपका साथीलाई अगाडि बढाएर त्यहाँ सरकारका नेतृत्व जुन एमालेसँग मिलेर दियो, त्यो वास्तवमा यो नेपाली काङ्ग्रेसको लागि हैन त्यो अगाडिको लागि यो चाहिँ भविष्यको लागि एउटा चुनौतीको विषय नै हो। मलाई लाग्छ कि यो प्रक्रिया अगाडि यसै प्रकारले चलिरह्यो भने नेपाली काङ्ग्रेस टुक्रा टुक्रा हुन्छ र पछि चाहिँ उसको अस्तित्व नै समाप्त हुन्छ जस्तो मलाई लागेको छ। बीपी कोइरालाको नाममा हैन हाम्रा यो शेरबहादुरजीहरू कति दिन उहाँको नाम बेचेर देश भजाउने हो र देश लुट्ने हो हैन, त्यो जनता देखिरहेछ, बुझिरहेछ त्यो कुरा हैन। बीपी कोइरालाको जुन सपना थियो त्यो सपनाको साकार गर्नेतिर नगइकन खालि देशमा भ्रमलुट मचाउने नै, अपराधीकरण गर्ने र भ्रष्टाचारीहरूलाई अगाडि बढाउने नै र कमिसन तन्त्रको जालो खडा गर्ने जुन उहाँहरूको नीति जुन लिनुभएको छ, त्यो नीति अब जनताको बिचमा त्यो आइसकेछ, सबै जनताको त्यो माझमा त्यो कुरा प्रष्ट भइसकेछ र जनता सबै ठाउँमा यो नेपाली काङ्ग्रेसको यो विषयको घृणा गर्दैछ र आगामी इलेक्सनमा यो कुराको ठुलो प्रभाव पर्छ भन्ने मलाई लागेको छ।
हजुर, संसदको यो कार्यकालभित्र एमालेको सरकार बन्ने केन्द्रमा सम्भावना कतिको छ त?
एमाले सरकारमा जाने अहिले खेलमेलमा छैन, एमाले सरकारमा जाने हतारोमा पनि छैन।
यो पुरै 5 वर्ष प्रतिपक्षमै बस्छ एमाले।
अब त्यो अहिले त्यो सरकारको रवैया के छ, कसो छ, सरकार सुध्रिएन भने हैन एमाले कुन कुन किसिमको कदम चाल्नुपर्छ त्यो भविष्यले नै बताउँछ। तर अहिले चाहिँ सरकारमा जाने कुनै हतार छैन, त्यस्तो हाम्रो सोच छैन।
हजुर, अब खास गरी तपाईँ मधेस प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। मधेस प्रदेशमा एमाले सबभन्दा ठुलो दल, तर प्रतिपक्षमा बस्नुपर्ने अवस्था आएको छ। मधेस प्रदेशको अवस्था कस्तो छ त? त्यहाँको खास गरी सरकारको काम कारवाही।
अब देशमा सङ्घीय सरकार नै हैन त्यो कस्तो स्थितिमा छ त्यो हामी सबैले बुझेकै हो। र त्यस्तै हिसाबले मधेस प्रदेश मात्रै होइन, अरू अरू प्रदेशको पनि त्यही अवस्था छ। र मधेस प्रदेशमा पनि होइन ठुला दल नेकपा एमाले चाहिँ प्रतिपक्षमा छ र साना दलहरूका त्यहाँ होइन सरकार बनेको छ, जसको दुई चारवटा मात्रै सांसदहरू छन्, उनीहरूको चाहिँ मुख्यमन्त्री छन् होइन। त जब सरकार नै कमजोर हुन्छ, नेतृत्व नै कमजोर हुन्छ भने त्यहाँको विकास कुन हिसाबले हुन्छ होइन? त विकासको सट्टा त्यहाँ के हुन्छ त भ्रष्टाचारी बढेको हुन्छ होइन। कुनै किसिमको नियन्त्रण हुँदैन, सरकारको नियन्त्रण हुँदैन, मुख्यमन्त्रीको नियन्त्रण हुँदैन, कर्मचारी नियन्त्रणमा हुँदैन। कमजोर सरकार भयो भने होइन चाहिँ त्यसको आसेपासे र सरकारमा भएका मान्छेहरूले नै फाइदा उठाउँछन् कि, त्यही हिसाब छ।
हजुर, तर खास गरी ठुला दलहरू त्यहाँ अब सबभन्दा ठुलो एमाले, त्यसपछि काङ्ग्रेस, त्यसपछि जसपा, त्यसपछिका दलहरू छन्। तर ठुला दलहरू नै सङ्घदेखि प्रदेशसम्म ठुला दलहरू नै एक अब देशमा जुन किसिमको स्थिरता, शान्ति, विकास, समृद्धि ल्याउनु पर्ने ठुला दलहरू नै मिल्न सकेको छैन अनि साना दलहरूले मिलाएर सरकार बनाउनु पर्ने बाध्यता बनेको छ। ठुला दलहरू बिच नै एक किसिमको अब सहकार्य छैन।
मलाई के लाग्छ भने होइन त्यो चाहिँ नेपाली काङ्ग्रेसले सोच्नुपर्ने कुरा थियो होइन। अब उहाँ जुन प्रचण्डजीलाई सरकारमा बहुमत दिएर उहाँ अगाडि बढ्नुभयो होइन, र उहाँ चाहिँ प्रचण्डजीको सरकारलाई त्यो अब के अरे उहाँको काँधमा बन्दुक राखेर उहाँ चलाउनुहुन्छ होइन। र जहाँसम्म पार्टी मिल्ने भन्ने कुरा हो, यहाँ त जुन संविधान छ, विधान छ, त्यस अनुरूप होइन दलहरू मिलेर नै सरकार बन्छन् होइन। अब यहाँ मेजोरिटी कुनै एक पार्टीको छैन, एक दलको छैन, त्यस हिसाबले दुई चार दल मिलेर नै बन्नुपर्छ र बनाएको छ। तर खास गरेर मलाई लाग्छ कि त्यो ठुला जुन दल हुन्छ या सरकारको नेतृत्व गर्ने जुन मिलिजुली सरकार हुन्छ, त्यसमा जुन ठुला पार्टी ठुला दल हुन्छ त्यसले नेतृत्व गर्ने हो नै। त्यसको कमी कमजोरीले गर्दा त्यो नभएर देशमा अहिले यस प्रकारको हालत दिन प्रतिदिन बिग्रिँदै गएको छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको राजनीतिक यात्रा, तपाईँको राजनीतिक पृष्ठभूमिबारे कुरा गरौँ। तपाईँ जसरी अब 64 पछाडि जुन एउटा तमोलोपा गठन भयो त्यसमा तपाईँ लाग्नुभयो, त्यसपछि तपाईँ तमोलोपा नेपाल, त्यस पछाडि फोरम लोकतान्त्रिक हुँदै अब तपाईँ एमाले आउनुभएको छ। तपाईँ मधेसको राजनीतिमा जति बेला मधेसको एउटा विद्रोह भयो त्यसपछि मधेसको राजनीतिमा तपाईँ एउटा नेतृत्वकर्ता हुनुहुन्थ्यो र अहिले एमाले जो मधेसका सबभन्दा मुख्य शत्रुको रूपमा देखिएको थियो अथवा त्यो बेला भनिएको थियो, तपाईँ एमाले किन रोज्नुभयो त?
मलाई खास गरेर लाग्छ यो समय समयको कुरा हो। मधेस आन्दोलन भयो, एउटा ठुलो आवश्यकता थियो। नेपालमा जनयुद्ध भयो, एक प्रकारको अवस्था थियो, देशमा एउटा परिवर्तन आयो। मधेस आन्दोलन भयो, देशमा एक प्रकारको परिवर्तन आयो होइन। त्यो चाहिँ परिवर्तन गराउने दलहरूमा नै खास गरेर मधेसवादी दलहरूको ठुलो भूमिका थियो र मधेसवादी दलहरूले गर्दा होइन मधेसले अधिकार पायो, मधेसीहरूले अधिकार पायो। तर त्यो दलका नेताहरू, पार्टीहरू त्यो आफ्नो चाहिँ त्यो महत्त्वलाई जोगाउन सकेन र पछि गएर होइन उहाँहरू नै अब जुन चाहिँ हाम्रो खास के अरे मधेसको जुन शत्रुको रूपमा देखिएको थियो जुन पार्टीहरू, त्यो नेकपा एमाले होस् या नेपाली काङ्ग्रेस होस् या माओवादी होस्, जुन उनीहरूले भनेको थियो माओवादीका अध्यक्ष प्रचण्डले त्यो बेलामा भनेको थियो कि नेपाली सेना र माओवादी सेना मिलेर मधेसको आन्दोलनलाई कुचल्नुपर्छ, जुन कुरा सबैलाई याद नै छ नै। त वास्तवमा त्यस प्रकारको पनि कुरा उठेकै थियो, आएकै थियो। मलाई लाग्छ कि यो कुरा चाहिँ समय सापेक्ष सबैले भुल्यो, पार्टीहरू भुल्यो नै। उपेन्द्रजी पनि सरकारमा हतार हतार गएर जानुभयो होइन, र अरू अरू साथीहरू पार्टीहरू सबै टुक्रा टुक्रा भयो, व्यक्तिगत स्वार्थमा होइन, सबै लागेर पार्टीहरू सबै टुक्रा भयो। टुक्रा भइसकेपछि जसलाई जहाँ जुन ठाउँमा विचार मिल्यो, राजनीति विचार मिल्यो, त्यही हिसाबले त्यो गयो। हामी कम्युनिस्ट पृष्ठभूमिबाट आएकै थियो, 2033 सालदेखि नै मेरो राजनीति हो र कम्युनिस्ट पृष्ठभूमिको भएको कारणले म कम्युनिस्ट पार्टी नै रोजेँ होइन। र अरू अरू साथीहरू पनि आफ्नो हिसाबले पार्टीहरू रोजेकै छ। त्यो मलाई लाग्छ कि त्यसमा चाहिँ अब जुन यो मधेसको कुरा र यो जङ्गबहादुरको कुरा अब अहिले छैन नै। देशमा हामी गणतन्त्र पायौँ, लोकतन्त्र पायौँ, संहिता पायौँ, संविधान पायौँ। अब यसमा हामी सबै मिलेर जाउँ, देश समृद्ध बनाऊ, समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ। हाम्रो त्यो जुन सपना छ त्यो कुरालाई अगाडि बढाउनुपर्छ नै। हामी गुट गुट भएर आफ्नै तालमा नाचेर देश समृद्ध हुँदैन होइन। यहाँ धेरै दलहरू भयो, धेरै दलको आवश्यकता पनि छैन। दुई तिन दलले मात्रै देश चलाउनुपर्छ नै, एउटा विपक्षमा आउनुपर्छ नै, एउटा देश चलाउनुपर्छ। दुई तिनवटा दल जुन भयो भने देश चाहिँ अगाडि बढ्छ, समृद्ध हुन्छ। धेरै दल भयो भने मेजोरिटी कसैले पाउँदैन र मेजोरिटी पाउँदैन भने सरकार जुन प्रकारको अहिले हालत देख्नु भएको छ त्यही हालत दिन प्रतिदिन त्यो बढ्दै जान्छ। त्यस हिसाबले मलाई लाग्छ कि जुन इन्डियामा पनि अरू देशमा पनि यस्तै पार्टी सिस्टम छन्, एउटा दुईवटा राष्ट्रिय पार्टी हुन्छन्, बादबाँकी चाहिँ क्षेत्रीय पार्टीहरू हुन्छन्। त्यस हिसाबले मलाई लाग्छ कि देशमा धेरै पार्टीको आवश्यकता छैन। यो राष्ट्रिय पार्टी त्यतिको यहाँ चाहिँदैन, दुईवटा तिनवटा राष्ट्रिय पार्टी भयो भने पुग्छ नै। र देश एउटा पार्टीको मेजोरिटी आउँछ, बहुमत आउँछ, बहुमत आएपछि 5 वर्ष निर्धक भएर चलाउँछ, नत्र मिलिजुली सरकार 2 महिना 4 महिना 6 महिनामा बदलिन्छ नै। देश चाहिँ चुनाव चुनावमा भएर मध्यावधि भएर नै प्रधानमन्त्री प्रधानमन्त्री चेन्ज हुँदा हुँदै देश यतिसम्म चाहिँ गरिबभन्दा गरिबको रेखामुनि गएको छ। मलाई लाग्छ कि यसमा सुधार हुनुपर्छ र थ्रेस होल्ड भएर राखेर होस्, जे जुन प्रकारले होस् होइन, यो चाहिँ पार्टी सिस्टम धेरै पार्टी राख्नु भएन, बहुदल बहुदल हो होइन। दुईवटा तिनवटा पार्टी राष्ट्रिय पार्टी भयो भने काम हुन्छ, एउटा पार्टीको मेजोरिटी जनताले दिन्छ, देश चलाउँछ, देश समृद्ध हुन्छ, देशको उन्नति प्रगति त्यही हिसाबले हुन्छ। जबसम्म मेजोरिटी पाउँदैन एउटा दलले तबसम्म यो स्थायी सरकार हुँदैन र देशको विकास हुँदैन।
हजुर, जसरी तपाईँ मधेसको राजनीतिबाट नेकपा एमाले रोज्नुभयो भनेपछि नेपालमा अब मधेसी दलहरूको सान्दर्भिकता समाप्त हुँदैछ?
अब दलहरूको चाहिँ त्यो समाप्तिकरणको कुरा यहाँ भएन, समाप्त त हुँदैन, दल त रहिरहन्छ, तर क्षेत्रीय पार्टीको रूपमा रहिरहन्छ नै।
सान्दर्भिकता
अब दल भएन भने, मधेसवादी दल भएन भने नै, जुन मधेसको जुन भावना छ होइन, त्यो भावनालाई कसरी जोगाउने, कसरी अगाडि बढाउने, त्यसको लागि पनि नेतृत्व गर्ने चाहिन्छ। र अरू अरू पार्टीमा पनि नेताहरू छन् जुन मधेसबाट प्रतिनिधित्व गर्छन्, उनीहरू पनि मधेसको भावना, मधेसको माटो, मधेसको विकास, मधेसको समृद्धि कसरी हुन्छ भन्ने कुरामा उनीहरू दक्षित हुन्छ र त्यो आफ्नो पार्टीमा आफ्नो दलमा कुरो उठाएर मधेसका कुरा अगाडि बढाउँछ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल, साथी मिडियाकर्मी साथीहरूलाई धन्यवाद र सुन्ने सबै हाम्रो आदरणीय श्रोताहरूमा धन्यवाद। नमस्कार।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सल्लाहकार अरविन्द शाह। उहाँ संविधान सभा सदस्य एवं पूर्व मन्त्री समेत हुनुहुन्छ।